साना तथा मझौला व्यवसायीको अहिलेको अवस्था त एकदमै दयनीय नाजुक अवस्थामा हामी गुज्रिरहेका छौँ। किनभनेदेखि गत साल चैतदेखि चाहिँ लकडाउन सुरु भयो। लकडाउन सुरु भएदेखि चाहिँ नि हाम्रो व्यवसायहरू ठप्प नै छन्। त्यति बेला त झन् के भनेदेखि मान्छेलाई एउटा त्रासपूर्ण वातावरण पनि भयो हैन। अब जति पनि वर्करहरू छन्, काम गर्ने श्रमिकहरू छन्, उनीहरू पनि आफआफ्नो घर गए, आफआफ्नो ठाउँमा गए। त्यसले गर्दाखेरि कामदारको पनि एक त अभाव भयो। अर्को अब सरकारले निषेधाज्ञा जारी गरिसकेपछि अब त्यो व्यवसायलाई रनिङ कसरी गराउने त, गराउन पनि उचित भएन। त्यतिखेर हामी पनि सजग हुनु पर्यो हैन। एउटा चाहिँ राष्ट्रिय सङ्कटको घडीमा हामीले हाम्रो व्यवसाय मात्रै चलेन भनेर भन्ने कुरा पनि आएन। अब त्यो बेलादेखि ग्रसित भएर आएको हाम्रो व्यवसाय साना तथा मझौला उद्यमीहरू, उद्योगहरू जुन ग्रसित भएर आयो नि, त्यति बेलादेखि आएको थियो। पुस मङ्सिरको लास्टदेखि पुसको फर्स्ट विकदेखि चाहिँ अलिकति अब हो कि त, अब चाहिँ हाम्रो व्यवसाय रनिङमा जान्छ कि त, अब हाम्रो व्यवसायले केही गति लिन्छ कि त भनेर भन्ने बेलामा जब गति लिन लिन मात्रै थालिसकेको थियो, जम्मा 4 महिना त हामीले काम गर्न पायौँ हैन। पुस, माघ, फागुन, चैत, वैशाखदेखि फेरि चाहिँ लकडाउन भइहाल्यो। अब यत्रो महामारी भइरहेछ, यत्रो मान्छे मरिरहेछन्, यस्तो भइरहेछ हैन। अब यो अवस्थामा चाहिँ नि साना तथा मझौला व्यवसायीहरूलाई ठुलो मर्का परेछ। अहिले जति पनि देशले राजस्व लिइरहेछ, राजस्व उ भइरहेछ, बाहिर विदेशमा निर्यात भइरहेछ सामानहरू, त्यो सबै साना तथा मझौला व्यवसायीहरूबाट उत्पादित वस्तुहरूले बढी गइरहेछ हैन। जस्तो उदाहरणको निम्ति भन्छु म, पस्मिना भयो, अनि ह्यान्डमेड स्वेटरहरू भयो, हस्तकलाका सामानहरू भयो, यी सबै भनेको साना तथा मझौला व्यवसायीहरूले गर्ने चिज हो हैन। अब यो बजार पनि बन्द छ, अन्तर्राष्ट्रिय मार्केट पनि बन्द छ। नेपालको आफ्नो चाहिँ नि आन्तरिक पर्यटनले मात्रै किन्ने कुरा पनि भएन, अब्जर्भ गर्ने कुरा पनि भएन। त्यसले गर्दाखेरि यी व्यवसायहरू यति धाराशाहीमा पुगिसकेका छन् कि अहिले नि अब हामीले कसरी चाहिँ यसलाई फेरि चाहिँ नि सुरु गर्दाखेरि जिरो लेभलबाट नै सुरु गर्नु पर्ला कि भन्ने चाहिँ नि एउटा भनौँ न एक प्रकारको चाहिँ नि उद्यमीहरूलाई चाहिँ त्रास जस्तो भइरहेछ हैन। अब यो अवस्थामा सरकारले पनि अलिकति साना तथा मझौला व्यवसायीहरूलाई अलिकति सफ्ट कर्नरबाट हेर्दैदेखि हैन, जसले चाहिँ कर्जा लिइरहेका छन्, ब्याङ्कबाट ऋण लिइरहेका छन्, उनीहरूको ब्याङ्कमा पनि 2-4 महिना 8-10 महिनाको लागि चाहिँ कर्जा मिना गर्दै पनि हुन्थ्यो। घरमा त कसैको पनि पैसा हुँदैन नि, व्यवसाय गर्ने मान्छेहरूको त पैसा भनेको त बाहिर बजारमा हुन्छ। जब बजारै बन्द छ, बजारै ठप्प छ भने हामीले कसरी कर तिर्ने? अहिलेको अवस्थामा कसरी कर तिर्ने? अब अनलाइन सुविधा छ भनेर चाहिँ नि, तर हामी अहिले तुरुन्तै कर तिर्न सक्ने अवस्थामा छैनौँ क्या। हाम्रो सम्पूर्ण कुरा बाहिर छ, बजारमा छ, बजार बन्द छ। अब बजारमा पनि हामीले सामान दिएको व्यापारीहरूले पनि के गर्ने? बजार बिक्री भएर कन्ज्युमरले त्यो किने पो उहाँहरूले पनि रनिङ पुँजी, क्यापिटल रनिङ हुन्छ, पैसा आउँछ अनि हामीलाई दिन सक्नुहुन्छ नि त। त्यो नै छैन, अब कसरी हामीलाई दिनुहुन्छ? अब यो विषयमा चाहिँ सरकारले पनि अलिकति गम्भीर रूपमा हेर्नुपर्ने हो। बजार सामान्य नहुने बेलासम्मको लागि चाहिँ नि हामीलाई चाहिँ नि ब्याज तिर्न आऊ, तिर्न आऊ भनेर ब्याजमाथि उल्टो ब्याज, चक्रवर्ती ब्याज लाउनु पनि भएन हैन।